नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको अन्तिम कारोबार दिन बिहिबार असोज 10 गते 2081 साल। आज भने नेप्से 32.81 अङ्कले घटेर 2486.76 बिन्दुमा रोकिएको छ। ओभरअल इन्ट्राडे ग्राफ अनुसार हेर्ने भने सुरुवाती लगभग सुरुको आधी घन्टा जति चाहिँ मार्केटमा निकै राम्रो वृद्धिको प्रयास पनि भयो, लगभग 2540को बिन्दुसम्म पनि बजार पुगेको थियो। तर त्यसपछि भने इन्ट्राडेभरि नै लगभग हामीले केही समय चाहिँ लगभग साइडवेज पनि देख्यौँ। 12 बजेदेखि 1 बजेसम्मको एक घन्टाको समय चाहिँ बजार केही साइडवेजमै रह्यो 2500 भन्दा माथिको अङ्कमा। तर जब बजार 1 बजे पछि अलिअलि झर्न थाल्यो त्यसपछि चाहिँ झन् प्यानिक सेलिङ सुरु हुन थालेको चाहिँ देख्न सक्छौँ। र 1 बजेदेखि 3 बजेसम्म कुनै पनि बेला बजार त्यस्तो सम्हालिएको जस्तो अथवा बाइङ प्रेसर आएको जस्तो चाहिँ सिचुएसन देखिएन। भनेको 1 बजेदेखि 3 बजेसम्म एग्रेसिभ सेलिङ प्रेसरका साथ नै बजारले आज क्लोजिङ दिएको छ। अन्तिम साताको अन्तिम दिन, अब हिजो एक दिन केही वृद्धि भएको थियो होइन, अलि लामो गिरावटपछि त्यसपछि एउटा राम्रो डिमान्ड जोनबाट केही वृद्धिको प्रयास जस्तो देखिएको थियो, तर फेरि पनि असफल भएको छ भन्ने खालको सिचुएसन चाहिँ हामीले देख्न सक्छौँ। यस्तो अवस्थामा स्ट्र्याटेजी के बनाउने यसको बारेमा हामी फर्दर चर्चा गर्छौँ। अब आगामी साताको लागि होल्डिङ पोजिसनमा छौँ अथवा बाइङ रिसेन्ट छ, हिजो बाई गरेका छौँ अथवा आजै पनि सुरुमा अब यहाँ एकदम हौसिएर किनेका छौँ भने अब स्ट्र्याटेजी के बनाउने त नेक्स्ट विकको लागि, त्यसको बारेमा पनि अलिकति बढी केन्द्रित रहेर आजको भिडियोमा चाहिँ हामी चर्चा गर्छौँ। त्यसपछि हजुरहरूले कमेन्ट गर्नुभएको स्टकमा के कस्तो छ सिनारियो त्यसको पनि हामी चर्चा गर्छौँ है त। पहिला चाहिँ एकछिन नेप्सेको समरीतिर अगाडि बढौँ। आज 4 अर्ब 84 करोडको टर्नओभर देखिन्छ भने 1 करोड 36 लाख किता सेयर कारोबार भएका छन्। 39वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि सबभन्दा धेरै विन नेपाल लघुवित्त पोजिटिभ सर्किटको लेभलमा कारोबार भएको छ। त्यसै गरी बिएनएल, एमएचसिएल, पिएफएल, एमएसएलभी, एसएमजेसी यी कम्पनीमा चाहिँ सर्वाधिक वृद्धि भएको छ भने 201वटा कम्पनीको लगानीकर्ता आज गिरावटमा छन्। त्यसमा पनि ग्रिन भेन्चर्स लिमिटेड, दोर्दी, अपी, टिएसएचएल, आइएचएल, न्यादी यी कम्पनीमा सर्वाधिक गिरावट भएको छ र 4वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेका छन्। आरम्भ चौतारी लघुवित्त भयो, एलइसी, ओएचएल र साइन। अब टर्नओभरको हिसाबले हेर्ने भने अपीको सबैभन्दा धेरै टर्नओभरसहित कारोबार भएको छ। अब 9% डिभिडेन्डको अस्वीकृत भइसकेपछि चाहिँ मार्केटमा अलि एग्रेसिभ सेलिङ जस्तो चाहिँ आज अपीमा देखिन्छ। त्यसै गरी एनएलजी भयो, सिएसडिसी, एसआरएलआई र एनएफएसको आज सबैभन्दा धेरै टर्नओभरमा कारोबार भएको छ। भोल्युमको हिसाबले हेर्ने भने अपी, त्यसै गरी केही फन्डहरू छन्, एनएमबी 50 भयो, एनएसआइएफ 2, एनएमबी केही फन्डहरूको, पिएसएफ, एचआइडिसिएलको प्रमोटर सेयर यी कम्पनीको आज सबैभन्दा धेरै भोल्युममा कारोबार भएको छ। र ट्रान्जेक्सनको हिसाबले अपीको सबैभन्दा धेरै 5800 ट्रान्जेक्सन छ। त्यसै गरी एसआरएलआई, एचआरएल, अप्पर र एसएमजेसीको सर्वाधिक ट्रान्जेक्सन देख्न सक्छौँ। लगभग 65,200 ट्रान्जेक्सन भएको छ भने 322वटा स्क्रिप्टको कारोबार भएको छ। ओभरअल आजको मार्केट समरी भनेको केही वृद्धिको प्रयास जुन यो अर्डर ब्लकबाट देखिएको थियो अथवा 2450तिरबाट केही बाउन्स ब्याक हामीले देखेका थियौँ, त्यो चाहिँ यही 2550सम्मै सीमित भएर झर्या हो कि अथवा अबको स्ट्रेन्थ चाहिँ अलिकति कम हुन्छ सपोर्टको, किनभने एक लेभल सपोर्टले काम गरेर माथि गएर रेसिस्टेन्स पनि टच नगरिकन हामीले त हिजै भिडियोमा क्लियर कट चर्चा गरि नै सकेका थियौँ। जबसम्म अब न्यू फ्रेस बाइङ छैन भने 2570 चाहिँ ब्रेकआउट भएपछि नै इन्ट्री गर्दा बेटर भनेर, किनभने बजार घट्दै जाँदाखेरि कहिले पनि एकैचोटि यस्तो यो लाइन जसरी कि सिधै तल झर्ने भन्ने हुँदैन, अलिअलि वृद्धि देखिन्छ। अर्डर ब्लकहरूमा हिजोको त्यही थियो। अब त्यो हिजोको वृद्धि भ्यालिड हुनको लागि आज यो तोड्नु थियो 2550 भन्दा माथि मिनिमम पनि अथवा 2570 भन्दा माथि गएको भए हामी पोजिटिभ हुन सक्थ्यौँ, ल ठिक छ अब चाहिँ बजारले लय फेऱ्यो है भन्ने खालको। तर फेरि पनि झर्नु भनेको सिनारियो यही हो भन्ने कि लगातार झर एक दिन बढ्यो, रिटेस्ट गर्न गयो, रेसिस्टेन्सबाट फेरि फल, अब त्यही नै सिनारियो छ। अबको हाम्रो यही सपोर्टको एरिया त यही नै हुन्छ, लगभग 2400को एरियातिरै 2380देखि 2400 यो नै हाम्रो अहिलेको लागि म्याक्सिमम् गिरावटको पोइन्ट हो। अब यो पनि भत्किन्छ भने चाहिँ अब अल्टिमेटली हामी बियरिस जोनमा इन्ट्री गऱ्यौँ भन्ने चाहिँ बुझ्नुपर्छ। अलिक क्लियर कट एउटा स्ट्राटेजी राख्न सकियो कि यो फिबोनाची 61% भन्दा तल गयो भने चाहिँ अलिकति प्यानिकको सिचुएसन क्रिएट हुन्छ, जुन भनेको 2400 अब थोरै पेनेट्रेट पनि हुनसक्छ। स्मार्ट मनीले खेल्न सक्ने ठाउँ भनेको अहिले यही नै छ, 2400लाई पेनेट्रेट गर्ने अनि ट्रेडरहरू अलिकति आक्रामक हुन्छन्, डराउँछन् अनि प्यानिक भएर फाल्ने बित्तिकै मार्केट रिभर्सल त्यो पनि हुनसक्छ। त्यसैले स्लाइटली पेनेट्रेसनको मार्जिन पनि राख्ने हो भने चाहिँ लगभग 2370, 2380 यो लेभलभन्दा तल गयो भने चाहिँ हामीले अल्टिमेटली नेप्से अब बियरिस भयो अथवा यो अल्टिमेटली र्याली चाहिँ समाप्त भयो है, अथवा मार्केट यो बुलिस र्याली नभएर पनि एउटा केही यो छोटो समयको सामान्य स्विङ रहेछ, मार्केट त अब अल्टिमेटली साइडवेजमै रहेछ भन्ने खालको कन्क्लुजन चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र म जे पनि बोल्दैछु टेक्निकल्ली मेरो ज्ञानले भ्याएसम्म मैले जानेको मात्रै यहाँ बोलेको हुँ, मार्केटलाई घटाउन बढाउन यताउता केही पनि त्यस्तो होइन। अब यस भिडियोको आधारमा चाहिँ डाइरेक्टली बाई सेलको डिसिजन नलिनु होला, यो एजुकेसनल पर्पोजको लागि मात्रै मेरो ओपिनियन हो है त। ल ठिक छ, अब त्यसो भए एकचोटि आरएसआई हेरौँ के छ त आरएसआईको स्थिति। अहिले आरएसआई हेर्ने हो भने हामी 36.74मा छौँ, एउटा इम्पोर्टेन्ट डिमान्ड जोन है। हिजो पनि चर्चा गरि नै सकेका छौँ, यो 35को एरियाभन्दा तल अथवा यो जोन जुन छ नि हाम्रो, यो इन्टायर जोन भनेको चाहिँ बाइङ जोन नै हो। हिजो चाहिँ ठ्याक्कै यो एरियाबाट बाउन्स भएको थियो, केही पोजिटिभ हामी हुन सक्ने अवस्था थियो, तर फेरि पनि यो हाई तोड्न सकेन। अब अहिलेको लागि फेरि पनि हाम्रो लागि अर्को एउटा बाइङ अपर्च्युनिटी चाहिँ बजारमा देखिन्छ, केही वृद्धिको अपेक्षा राख्न सक्छौँ यो 2400कै एरियातिरबाट, जुन भनेको आरएसआई 30को एरियातिर चाहिँ किन्न डराउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। मेरो अहिलेसम्मको हिसाबले चाहिँ हेर्ने हो भने एउटा इम्पोर्टेन्ट प्राइस एक्सनको पनि सपोर्टमा छौँ, अरू इन्डिकेटरको पनि स्लाइटली हेर्ने हो भने हामी सपोर्टकै जोनतिर बढी छौँ कि त्यो हिसाबले आरएसआई पनि लगभग 30को एरियातिर आउँछ अथवा 33-32को एरियातिर आउँछ र यो इन्डेक्सको एरिया पनि लगभग यो 2400को एरियातिर चाहिँ ह्यामर क्यान्डल अथवा केही रिभर्सल सर्ट टाइम फ्रेममा 15 मिनट अथवा 30 मिनटको टाइम फ्रेममा हायर हाई फर्मेसन हुन्छ अथवा रिसेन्ट हाईलाई ब्रेक गर्छ भने चाहिँ हामी इन्ट्रीकै लागि अगाडि बढ्दा चाहिँ बेटर हुन्छ है। थपक्क हेरेर बस्ने जो बेलामा चाहिँ हुँदैन, कि त हामीले दुईवटा बेलामा किन्नुपर्छ कि त यो डिपमा हुँदाखेरि अथवा अर्डर ब्लकमा हुँदै गर्दाखेरि त्यसै घटाएछ किन्ने हो त्यो अवस्थामा चाहिँ होइन, अलिकति स्लाइटली केही मात्र रिभर्सलको सङ्केत पाइन्छ भने किनिहाल्ने हो त्यो अवस्थामा। एउटा ड्रपमा छौँ अथवा मार्केट एउटा निकै स्ट्रङ सपोर्टमा छ भने, होइन भने चाहिँ स्ट्रङ रेसिस्टेन्सको ब्रेकआउट पछि नै हामीले इन्ट्री गर्नुपर्छ। आज हेर्ने भने ठ्याक्कै 50%को यो रिट्रेस लेभल थियो, यहीँबाट चाहिँ मार्केट रिभर्स डाउन भएको छ। अब हाम्रो अहिलेको क्लियर कट स्ट्राटेजी भनेको त 2540 भन्दा माथि यदि क्लोजिङ दिन्छ भने मात्रै बाइङको स्ट्राटेजीमा अगाडि बढ्दा बेटर, यदि कन्फर्मेसन वेट गर्ने भने होइन। अब घट्दै गर्दा किन्ने होइन, अलिकति बजार त बढ्ने नै हो, घट्दै गर्दा किन्नु, बढेपछि किन किन्ने, यो खालको स्ट्राटेजी छ भने चाहिँ लगभग 2400को area can be a better buying zone भन्ने खालको चाहिँ देखिन्छ है त। टेक्निकल्ली हेर्दाखेरि चाहिँ आरएसआईको हिसाबले पनि। अब एडीबाट त एग्रेसिभ डिस्ट्रिब्युसन नै छ, त्यस्तो चेन्ज केही पनि छैन। अब एकचोटि एमएसिडी मोमेन्टम इन्डिकेटर अहिले के छ त मोमेन्टमको हिसाब हेर्ने हो भने चाहिँ मार्केट घटे तापनि हिस्टोग्राममा क्यान्डलको साइज पनि हिजोभन्दा स्लाइटली आज श्रिङ्क भएको छ, जुन पोजिटिभ हो र लाइट रेड क्यान्डल फर्मेसन भएको छ, यसलाई पनि हामीले सकारात्मक रूपमै लिन सक्छौँ। भनेपछि एमएसिडीबाट चाहिँ हामी पोजिटिभ नै छौँ। अब पोजिटिभको मिनिङ ल बाई गरौँ भन्ने भन्दा पनि अब पर्ख हेरेको अवस्था टाइपको हामीले बुझ्न सक्छौँ कि त्यति धेरै एग्रेसिभ फल चाहिँ नेगेटिभ चाहिँ भएन है भन्ने खालको, तर हामीले क्लियर कट देखिसकेका छौँ इन्ट्राडेमा त यो केही सम्हालिने पनि प्रयास, साइडवेजमा पनि मार्केट म्याक्सिमम् टाइम रह्यो नि त, त्यही भएर चाहिँ केही यो साइडवेज देखिया हो। तर ओभरअल त इन्ट्राडेबाट हामीले देख्न सक्छौँ अथवा सर्ट टाइम फ्रेमबाट हेर्ने हो भने त 2 घन्टा त सिधै पहिरो नै गएको छ। अब यस्तो बेलामा चाहिँ ल पोजिटिभ भनेर किन्ने भन्दा पनि वेटिङ गरेर बस्दा बेटर। र अर्को मैले हिजो कम्युनिटी पोस्टमा पनि पोस्ट गरेको थिएँ, ट्रेडिङ भनेको 90% धैर्यता, 10% चाहिँ अब त्यसलाई एक्जिक्युसन गर्ने हो कि होइन, जता पाए त्यतै ट्रेड गर्ने नै होइन नि। ट्रेड गर्ने यो इन्टायर ट्रेडमा यो दुई ठाउँ मात्रै थियो सायद यसमा किन्नको लागि जोन, एउटा 2200को ब्रेकआउट अथवा यही लोमा ल यो राजनैतिक न्युजको अथवा 2200 ब्रेकआउट भएपछि यहाँनिर एरिया थियो, एउटा मौद्रिक नीति पोजिटिभ आएपछि थियो, अरू कुनै पनि त्यस्तो बिचमा त्यस्तो बाइङ जोन थिएन। मैले त त्यस्तो बिचमा त्यस्तो इन्ट्री गर्दै बिचमा किन्दै बेच्दै पनि गरेको थिइनँ होइन। अथवा धेरै ट्रेडिङ गर्ने लगानीकर्ताहरूले पनि एउटा इम्पोर्टेन्ट रेसिस्टेन्सको एरियाहरू हेर्दै जाने हो कि 2500को एरियातिर एउटा रेसिस्टेन्स थियो, स्लाइटली त्यो ब्रेकआउट अब मोनिटरी पोलिसी अलिकति खुकुलो आउने बित्तिकै मार्केटले मुभ एक दिन यो बाउन्स ब्याक जुन देखिन्छ नि यो क्यान्डल, यो हाम्रो 28 जुलाईको यो मोनिटरी पोलिसी बसेको थियो, त्योभन्दा 2 दिन अगाडि नै मार्केटले मोमेन्टम लुजको इन्डिकेसन दिइसकेको थियो होइन। त्यसपछि मार्केट केही पम्प भयो, त्यसपछि हेर्ने भने एमएसिडीले त क्लियर कट मोमेन्टम छैन, मोमेन्टम छैन त देखाइरहेको थियो त, त्यही पनि बढिरहेको थियो, आरएसआईमा पनि डाइभर्जेन्स थियो सायद होइन। र त्यसपछि मार्केट फल भएको र मार्केट स्ट्रङली फल भइरहेको छ है। मैले अस्ति पनि चर्चा गरिसकेको छु, यो बेलुनमा धेरै हावा भरेर एकदम टाइट पारियो भने पड्किँदा पनि अलि जोडले पड्किन्छ कि, अलि कम कम हावा भरिएको छ भने त्यो अलि फुस्सा तरिकाले पड्किन्छ होइन। तर एकदम टाइट के फुकेको फुकै छ बेलुनमा हावा, त्यो स्ट्रेन्थले नै भ्याउन सकेन भने चाहिँ ब्लास्ट हुन्छ कि, त्यसको सिनारियो अहिले छ। अब हेरौँ फेरि बजारलाई यो एरियाबाट रिभर्सल लिन्छ भने केही सकारात्मक हुन्छ, होइन भने चाहिँ अल्टिमेटली अब हाम्रो टार्गेट भनेको चाहिँ जुन यो हेड एन्ड सोल्डरको नेकलाइनसम्मको एरियाको अथवा हेड एन्ड सोल्डर प्याटर्नको हिसाबले हाम्रो सपोर्टको यो नेकलाइन ब्रेकडाउन पछिको एरिया हुन्छ, जुन भनेको लगभग लगभग 2350 जतिको एरिया, यो नै हाम्रो नेक्स्ट टार्गेट हुन्छ। यसलाई नै हामीले बेसिस मानेर अगाडि बढ्नुपर्ने हुन्छ। यो फ्याक्ट हो है, फेरि यो मान्नुपर्छ यताउता भन्ने छैन, किन्ने मजाले किन्न पाइयो नि, के छ र मैले जे हो मैले जानेको त सत्य नै बोल्नु पऱ्यो, म सत्य बोलिरहेको छु, फ्याक्ट भनिरहेको छु मार्केटले। र अर्को कुरा भनेको हामी गलत हुन सक्छौँ तर मार्केट कहिले पनि गलत हुन सक्दैन र एउटा एड्याप्टेबिलिटीको हामीसँग यो एड्याप्ट गर्न सक्ने क्षमता हामीसँग छैन भने हामीले ट्रेड गर्न सक्दै सक्दैनौँ, ट्रेडिङ छोड्दै पनि हुन्छ कि यदि एड्याप्ट गर्न सक्दैनौँ, मार्केटको चेन्जलाई हामीले एड्याप्ट गरेर ट्रेडिङ स्ट्राटेजी चेन्ज गर्न सक्दैनौँ भने ट्रेडिङ हाम्रो लागि होइन। इन्भेस्टिङ गर्न अगाडि बढ्नु पऱ्यो, एसआइपीतिर, म्युचुअल फन्डतिर लगानी गर्ने, फिक्स्ड डिपोजिटमा लगानी गर्ने, त्यो चाहिँ हाम्रो लागि हो। ट्रेडिङ गर्दैछौँ भने क्विकली, अस्ति भन्दै हुनुहुन्थ्यो हरेक दिन स्ट्राटेजी, हरेक मिनटमा स्ट्राटेजी चेन्ज हुन्छ, हरेक 10-10 मिनटको क्यान्डलले स्ट्राटेजी डिफाइन गरिरहेको हुन्छ, हरेक एउटा न्युजले स्ट्राटेजी कम्प्लिटली चेन्ज गर्नुपर्ने हुनसक्छ है। त्यति गर्न सक्ने हाम्रो क्षमता छैन अथवा त्यति क्विकली हामी डिसिजन लिन सक्दैनौँ भने ट्रेडिङ हाम्रो लागि होइन। र क्लियर कट एउटा स्ट्राटेजी माइन्डसेट राखेरै इन्ट्री गर्नु होला। विशेष गरी नयाँ लगानीकर्ता अब अलिकति एक्सपिरियन्सलाई त लस गर्दा गर्दा अथवा भनौँ न साइकलमा बाइङ सेलिङ गर्दा गर्दै त्यो एक्सपिरियन्स भइसकेको हुन्छ। नयाँ लगानीकर्ताले चाहिँ क्लियर कट स्ट्राटेजी राख्नु पऱ्यो, म कुन कति समयको लागि लगानी गर्दैछु र मेरो रिस्क कति लिन सक्ने क्षमता छ, कति पर्सेन्टको मार्जिनमा म खेल्ने हो लस हुँदै गर्दाखेरि अथवा प्रफिट मार्जिनको, यो चाहिँ क्लियर कट राखेर मात्रै इन्ट्री गर्नु होला। अब यहाँनिर पनि इन्ट्री गर्दैछौँ हामी, नयाँ लगानीकर्ता हौँ भने, होइन भने फसिन्छ, नमजाले फसिन्छ यदि प्लान्ड एउटा क्लियर कट डिसिप्लिन सहित इन्ट्री गरिरहेको छैन भने चाहिँ है त। त्यो पनि हामीले हेर्नु चाहिँ पऱ्यो। स्टप लस अर्डरलाई क्लियर कट राख्नु होला र सकेसम्म पोर्टफोलियो चाहिँ डाइभर्सिफाई गरेको राम्रो। मेरो हिसाबले चाहिँ अहिले स्लाइटली लगभग 40% जति मात्रै ट्रेडिङको हिसाबले र लगभग 60% चाहिँ अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनी अथवा डिभिडेन्ड क्यापासिटी भएका, डिभिडेन्ड हिस्ट्री राम्रो भएको कम्पनीतिर अगाडि बढ्ने भने चाहिँ पोसिबिलिटी राम्रो छ, डिभिडेन्ड पनि खान पाइने, अब अलिकति लस भइहाल्यो भने कभर भइ नै हाल्छ र होइन मार्केट मुभ अलिकति बुल रनतिर गयो भने पनि बोनस सेयरले त फाइदा नै हुने भयो, बोनस सेयर राइट सेयर दिइरहेछन् भने त यो एकदम राम्रो अवस्था हो कि अहिले बाइङको लागि। एक त घटेको पनि छ, डिभिडेन्डको ठ्याक्कै मुखमा, बुक क्लोजको नजिक नजिक हामी छौँ, यो एकदम सुनौलो अवसर चाहिँ देखिन्छ। अलिकति यसलाई अपर्च्युनिटी देख्ने हो भने, होइन अब गाली नै गर्ने, अब नकारात्मक मात्रै सोच्ने हो भने केही पनि गर्न सकिँदैन कि होइन। लास्टमा त भन्न सक्ने राम राम मात्रै हो भनिन्छ नि, त्यस्तै राम राम बाहेक अरू केही पनि भन्न सकिँदैन है। त्यो पनि हामीले चाहिँ अलिकति ख्याल गर्नु पर्यो। ल, र अर्को एउटा मेन सबभन्दा इम्पोर्टेन्ट कुरा मलाई ट्रेडरले राख्नुपर्ने जस्तो भनेको चाहिँ ब्रेक लिन सक्नुपर्छ। जस्तो 3000मा बेचेको छु भने 2800मै किनिहाल्ने, 2900मा आयो ल अब 100 अङ्क घट्यो किनि, त्यो होइन। स्ट्राटेजी राख्ने, ब्रेक लिनुपर्छ कि एउटा स्ट्राटेजिक ब्रेक चाहिँ लिनुपर्छ। जस्तो अहिले यहाँनिर इन्ट्री गरेको छौँ भने अब फेरि एक दिन घट्यो ल अब सेट्टै अब त संसारै सकियो कि हो, त्यो होइन नि त। एक दिनले हामीले एक दिनको लागि ट्रेड गरे हो र पक्कै पनि होइन। भनेपछि एउटा सीमित समयको लागि स्ट्राटेजिक एउटा लस म्यानेजमेन्टको स्ट्राटेजी लिएर इन्ट्री गरेका छौँ भने एकदम धैर्य गर्ने हो, जबसम्म ब्रेक हुँदैन इन्ट्री नगर्ने है। यो अलिकति केही हामी स्ट्राटेजिक अथवा डिसिप्लिनको चर्चा पनि गरिहाल्यौँ, हिजो भिडियोतिर पनि अथवा पोस्टतिर पनि चर्चा भएको थियो, त्यस हिसाबले चाहिँ मैले केही चर्चा गरिहालेँ। अब बोलिङ्गर ब्यान्ड हेर्ने हो भने पनि अहिले त अब लोवर ब्यान्डभन्दा अलिकति माथि नै छौँ हामी, तर पनि अब त्यस्तो सकारात्मक हुने अवस्थामा चाहिँ छैनौँ। आज अलिकति माथि गएको भए, यो एरिया तोडेको भए अथवा मिडल ब्यान्ड स्लाइटली अथवा मिडल ब्यान्डसम्म टच यो भएको भए चाहिँ हामी अलिकति सकारात्मक नै हुन सक्थ्यौँ। तर फेरि तलतिर जानु भनेको चाहिँ यही सिनारियो रिपिटिसन हो भन्ने खालको अथवा यही सिनारियो रिपिटिसन हो कि भन्ने खालको पनि हामीले देख्न चाहिँ सक्छौँ है। यहाँ पनि थियो यस्तै स्विङ आयो, त्यसपछि अलिअलि हरियो त बनिहाल्छ कि अलिअलि सपोर्टमै 2 दिन बढ्यो, यत्रो ठुलो वृद्धि पनि भयो, 2576बाट त सिधै कति 2700 सरी 2671सम्म वृद्धि पनि भएको थियो। तर के भयो त फेरि अल्टिमेटली त मिडल ब्यान्डबाटै फर्किएको छ नि त। त्यही भएर मेरो हिसाबले चाहिँ अलिकति कन्फर्मड भएर किन्ने हो होइन। अब लस हुनु भन्दा त बरु थोरै प्रफिटमै म सन्तुष्ट छु यो खालको माइन्डसेट छ भने मिडल ब्यान्ड ब्रेकआउट पछि नै इन्ट्री गर्नुहोस् भन्छु म चाहिँ। फेरि अब कसैले नकिनेपछि कसरी बजार बढ्छ, हामी लगभग 10-15 हजारले मात्रै नेप्सेमा कारोबार गर्ने त पक्कै पनि होइनौँ होइन, 60 लाख प्लस लगानीकर्ता छन् भनेपछि अब चोइस आफ्नो, चोइस आफ्नो हो, अब के गर्ने भन्ने कुरा यो मेरो विचार मात्रै हो। मेरो विचारले चाहिँ यदि कन्फर्मेसन वेट गर्ने हो भने ब्रेकआउट पछि नै बाई गर्नुहोस्, रिस्क लिने हो भने त झनै राम्रो होइन। इन्ट्री त मजाले गर्न सकिहाल्यो, टिएमएस त अल्टिमेटली आफैले थिच्ने हो बाई सेल त, त्यो पनि हामीले ख्याल चाहिँ गर्नु पऱ्यो है त। र अब एकचोटि पिभट पोइन्ट पनि हेर्ने भने हाम्रो सपोर्ट 1 जुन हाम्रो केही रिभर्सलको एरिया थियो त्यहाँसम्म पनि नपुगिकन बजार झर्नु भनेको सकारात्मक पक्ष चाहिँ होइन। अब हाम्रो सपोर्टको एरिया भनेको लगभग यही 2390 2400को एरिया छ, पोइन्ट अफ कन्फ्लुएन्स। एउटा त यो अर्डर ब्लकको पनि, सपोर्ट 2को पनि, आरएसआईबाट पनि यो सम्पूर्ण हेर्दाखेरि चाहिँ लगभग 2400को एरिया अथवा 2400भन्दा स्लाइटली माथि 2410-15 यो एरियातिरबाट चाहिँ हामीले बाइङको लागि अगाडि बढ्दाखेरि चाहिँ अलिकति बेटर हुन्छ कि जस्तो सिनेरियो चाहिँ पिभटबाट पनि देखिन्छ है त। ल ठिक छ, अब सुपर ट्रेन्ड 10/2बाट पनि हेरौँ अहिलेको अवस्था अथवा कुन लेभलको ब्रेकआउट पछि चाहिँ हामी इन्ट्रीको लागि अगाडि बढ्दा बेटर हुन्छ भन्दा अहिलेको लागि चाहिँ हाम्रो लगभग 2650को ब्रेकआउट पछि अथवा यही मिडल ब्यान्डको ब्रेकआउट भइसकेपछि मात्रै सुपर ट्रेन्ड 10/2बाट पनि हामीले बाई सिग्नल पाउँछौँ। अब कतिको कन्फर्मेसन अथवा कतिको रिस्क लिएर अगाडि बढ्ने त्यो हरेक व्यक्ति नै पछि फरक पर्ने कुरा हो। त्यो हिसाबले अब रिस्क लिएर कतिको रिस्क लिन सकिन्छ क्षमता अनुसार हामीले अगाडि बढ्नुपर्ने हुन्छ। र अर्को कुरा भनेको चाहिँ अलिकति अब बरु फन्डामेन्टली स्ट्रङ कम्पनीहरू छन् भने त अब वेट नै गर्दा पनि बेटर नै भयो, त्यस्तो केही पनि प्रब्लम हुँदैन होइन। त्यो डिभिडेन्डबाट यताउता कभर भइ नै हाल्छ, अलिकति मार्केट वृद्धि हुने बित्तिकै आफ्नो यो इक्विलिब्रियम प्राइसमा आइ नै हाल्छ। तर नेटवर्थ छैन, लगानीकर्ता खेलाडीले उडाइदिए, माथि टुप्पातिर परिरहेको छ भने जति घाटा छ त्यो चाहिँ बुक गरेकै राम्रो जस्तो चाहिँ लाग्छ मेरो विचारमा चाहिँ है। यो नराम्रो यो कम्पनीमा चाहिँ नमजाले फसिन्छ, किन्ने मान्छे पाइँदैन कि पछि अलि मार्केट अझै प्यानिक हुँदै गयो भने, त्यो पनि ख्याल गर्नु पऱ्यो है त। ल ठिक छ, अब स्ट्राटेजिकल कुरा र टेक्निकल्ली यति नै छ, त्यस्तो चेन्ज केही पनि छैन। हिजो एक दिनको वृद्धिले केही परिवर्तन पनि ल्याएको थिएन र अब जुन लगातारको हाम्रो यो स्ट्रङली त अहिले डाउन ट्रेन्डमै छौँ हामी, लोवर फर्मेसन भइसकेको हुनाले त्यो हिसाबले यही कन्टिन्युएसन भन्ने नै अगाडि छु म चाहिँ। अझै कन्टिन्युएसन भन्न मिल्दैन जबसम्म यो एरिया ब्रेक भएको छैन क्लोजिङको हिसाबमा। अब ठिक छ, रिभर्सल लियो भने पनि लगभग यो एरियाको ब्रेकआउट पछि चाहिँ एन्ट्री गर्नु होला है त। अब फेरि पनि अब नकिने कसरी घट्छ अब भन्नेलाई केही पनि भन्न सकिँदैन। अब हामीले एकजनाले एकजनाको सोच्ने हो कि त्यसरी चाहिँ हजुरले स्ट्राटेजी लिनु होला है त। किनभने कमाइयो भने कमाउने आफूले हो है। यो र्यालीमा कमाउँदाखेरि कसैले पनि ल है ल यताबाट अथवा जुनसुकै युट्युबरको भिडियो हेरेर अथवा जतासुकै कुनै पनि सामाजिक सञ्जाल कतैबाट पनि हामीले केही कमायौँ भने पक्कै पनि हामीले दिएनौँ कि होइन। स्वार्थ त हुन्छ नि त होइन, कमाउँदाखेरि कसैले केही पनि भन्दैन, तर गुमाउँदै गर्दाखेरि दोष भनेको चाहिँ अरूलाई हुन्छ। अब त्यस्तै नै छ, रियालिटी यही नै हो ओभरअल वर्ल्डको। अब यही नै बुझेर हामी पनि अगाडि बढ्नुपर्छ। तर मेन मेरो कुरा भनेको चाहिँ डिसिप्लिन भौँ, कमसेकम ट्रेड गरिरहेको छौँ भने एउटा इन्डिकेटरमा स्टिक भौँ, धेरै हदसम्म लस कभर हुन्छ, धेरै हदसम्म हाम्रो म्यानेज हुन्छ कि। अब यही हाइकेनेसी नै छ त, हाइकेनेसीले जबसम्म बाई दिँदैन बाई नगर्नु सकिहाल्यो त। हाइकेनेसीले आज त बल्ल इन्डिसिजन दिइरहेको छ, भोलि बाई दियो भने इन्ट्री गरौँला के छ र, भोलि बढ्यो भने होइन। यो 100% प्रफिट गर्नुपर्छ भन्ने होइन कि 80% प्रफिटमा पनि सन्तुष्ट हुन सक्नुपर्छ है, तब मात्रै कमाउन सकिन्छ। ल ठिक छ, अब यो फर्दर यो स्ट्राटेजीको कुरा बरु हजुरहरूले भन्नुहुन्छ भने म एउटा स्पेसिफिक भिडियो नै बनाइदिन्छु होइन, त्यसपछि चाहिँ हजुरहरूलाई पनि झन् सजिलो होला। अब यो नेप्से एनालाइसिस भिडियोमा इन्सर्ट गर्नुभन्दा पनि ठिकै छ। ल अगाडितिर जाउँ। ल पिपिएल चाहिँ नबिर्सी हेरिदिनु है भन्नुभएको रहेछ रोदिसजीले, हुन्छ ठिक छ, पिपिएलबाटै सुरु गरौँ आजको के छ। ल पिपुल्स पावर लिमिटेड हेर्ने हो भने हाइकेनेसीबाट इम्पोर्टेन्ट एग्रेसिभ सेलिङ इन्डिकेसन नै हामीले पाउन सक्छौँ। नर्मल क्यान्डलको हिसाबले पनि मिडल ब्यान्ड यहीँ छोड्यायो, पटक पटक रिटेस्ट गर्न गयो, सकेन, 4 दिनसम्म प्रयास भएको छ, सकेन, झऱ्यो, सपोर्ट पनि भत्काएर तलतिर झरेर अहिले इम्पोर्टेन्ट सपोर्टको एरियामा हामी छौँ, जुन अबको लागि भनेको किन्ने तयारीमा छौँ भने 460तिरको एरिया इम्पोर्टेन्ट हो। यो 460 भन्दा पनि तल झर्छ भने चाहिँ अब अलि नै तलको भनौँ अब 415तिर, त्यसपछि सिधै लगभग 350तिर पनि पिपिएल जान सक्छ। यो चाहिँ मैले अलि लामै टाइम फ्रेमको चर्चा गरेँ, फेरि ल 350सम्म झर्छ भनेर प्यानिक बनाउन खोजेको त्यो चाहिँ होइन। अब हेर्नु पऱ्यो, यो एरिया इम्पोर्टेन्ट छ, यो अर्डर ब्लक किन्नको लागि हेर्न सकियो, मार्केटले यो एरियामा अलिकति पोजिटिभ मुभ दिन्छ भने यो एरिया इम्पोर्टेन्ट छ, तर यो एरिया भत्किन्छ भने चाहिँ हाम्रो सपोर्ट सिधै 400तिर, त्यसपछि 350 नै छ है। त्यो चाहिँ हामीले अलिकति ख्याल गर्नु पऱ्यो पिपिएलको केसमा। अब एकचोटि मुभिङ एभरेजबाट पनि हेरिहालौँ। मुभिङ एभरेजको अवस्था हेर्ने हो भने 9 डेज एमए भन्दा त हामी निकै तल छौँ। अब यदि 5 डेज एमए एकदम सर्ट टर्म प्रोस्पेक्टबाट हेर्ने हो भने पनि लगभग यो दिनदेखि हाम्रो 15 सेप्टेम्बरदेखि आजसम्म चाहिँ कहिले पनि 5 डेज एमए भन्दा माथि अथवा 5 डेज एमए नै स्ट्रङली रेसिस्टेन्सको रूपमा काम गरिरहेको छ भनेपछि जुन दिन यो एरिया ब्रेकआउट हुन्छ त्यसपछि मात्रै इन्ट्रीको लागि सोच्नुहोस्, त्यो बेटर हुन्छ है। अब रिस्क लिएर किन्न त सकियो, तर अब कतिको रिस्क लिने भन्नेमा भर पर्छ। र यो लस हुन्जेल होल्ड गरेर बस्ने बानी पनि अलिकति चाहिँ नराम्रो है ट्रेडरहरूको लागि चाहिँ। अब मिड टर्म लङ टर्म हो भने त अब त्यो एक दुई दिनको गिरावट वृद्धि त्यस्तो असर पनि हुँदैन, तर एकदमै सर्ट टर्म ट्रेडिङ गरेका छौँ, 4 दिनमा बेच्ने प्लान अथवा एक हप्तापछि बेच्ने प्लानले किनेको थियौँ, मार्केट घट्यो 5-6% 10% घटिसक्यो, अब होल्ड गरेर बसेर हुँदैन कि स्टप लसको पनि प्लानिङ चाहिँ हामीले सोच्न चाहिँ पर्छ है त। कमाउनु मात्रै ठुलो कुरा होइन, लसलाई पनि सकेसम्म थोरै बनाउन सक्नु पऱ्यो कि मेन यही हो ट्रेडिङको मेन रुल भनेको यही नै हो। ल ठिक छ, अगाडितिर जाउँ। अब एमकेएचसी के गर्ने भन्नुभएको रहेछ, ल हेरौँ एमकेएचसी के गर्ने त। अब मायाखोला हाइड्रो पावर एमकेएचसी हेर्ने हो भने त अब सपोर्ट भत्किया छ आज, केही रिटेस्ट हिजो भएको थियो, आज फेरि नसकेर यही हिजोकै हाई पोइन्टबाट 355बाट आज रिभर्स डाउन भएको छ। अब 320-25तिर किन्ने हिसाबले बढ्दा बेटर जस्तो देखिन्छ है मेरो विचारले। किन्ने त हो, ठिक छ, बाइङ जोनमै छौँ, नजिकै सपोर्ट पनि छ, तर अब आत्तिएर किन्ने जोनमा छैनौँ भन्ने मात्रै त केस भयो होइन, त्यही हिसाबले हामीले बुझ्नु पर्यो। ल ठिक छ, अब ल हाम्रो भोल्युम प्रोफाइलबाट पनि हेर्ने हो भने यो एरिया नै एक्सेसिभ भोल्युममा ट्रेडेड भएको अथवा पोइन्ट अफ कन्ट्रोल हामीले देख्न सक्छौँ। जस्तो यहीँबाट हेरौँ, ल हेरौँ न, जस्तो यो एरियाबाट हेर्ने हो भने यहाँसम्म हाम्रो पोइन्ट अफ कन्ट्रोलको एरिया भनेको यही 330को एरियातिर हो कि, त्यसैले 330को एरियासम्म झर्छ भने त्यो नर्मल हो। 330को एरिया केही बाइङ जोन हुनसक्छ। अहिले किन हतार गर्नु पऱ्यो, अहिले अझै माथि छौँ, 10-11 रुपियाँ कितामा भनेको त धेरै नै हो नि त, 5,000 किता किन्यो भने पनि टन्नै त बचिहाल्यो, त्यसरी पनि हेर्न सकियो है त। ल अगाडितिर जाउँ, एमएलबिएलको टार्गेट कति राख्ने भन्नुभएको छ। एमएलबिएल, ल एमएलबिएल भनेको चाहिँ अब टार्गेट अहिलेको लागि त 410-13 नै देखिन्छ होइन, यही नै हो अहिलेको रिसेन्ट टार्गेट, अघिल्लो यो सपोर्ट लिएको एरिया, अनि यो पनि हाई, यो अगाडिको बुलमा पनि मार्केटले केही रिटेस्ट गरेको जोनहरू भएको हुनाले हिस्टोरिकल्ली एउटा इम्पोर्टेन्ट सपोर्टको सरी रेसिस्टेन्सको एरिया चाहिँ यही देखिन्छ। अघिल्लो समयसम्म सपोर्ट थियो, भत्केपछि त्यही रेसिस्टेन्स हुन्छ। अब होइन भने 300सम्म चाहिँ जान सक्छ, 311 जतिसम्म जान सक्छ। सपोर्ट त्यस्तो स्ट्रङली कतै पनि छैन। अब हाम्रो सिधै अलि तलतिर झऱ्यो भने सपोर्ट भनेको 350 मात्रै छ। एमएलबिएल पनि किन्न हतार गर्नुपर्ने जोनमा चाहिँ हामी देखिएनौँ है त। ल ठिक छ, अब एमएलबिएलको टार्गेट अहिले 410 नै हो, त्योभन्दा बढी देखिँदैन। र मैले फेरि बिचमा भनि नै हालेँ, यो डाइरेक्ट बाई सेल डिसिजन होइन, बाई अथवा सेल गर्नुभन्दा अगाडि हजुरले एकचोटि चाहिँ डिटेलली हेरेर मात्रै डिसिजन लिनु होला है त। यो मेरो ओपिनियन मात्रै हो। ल ठिक छ, अगाडितिर जाउँ। अब क्वालिटी के यस्तो भन्नुभएको थियो, हिजो प्रिमियर गर्दा थिएँ मैले, त्यही भएर रहेछ। अब खै के हुँदो रहेछ त्यस्तो होइन, आज चेक गरौँला फेरि एकचोटि। ल ठिक छ, अगाडितिर जाउँ। जिएचएल 470को भन्नुभएको छ, 470 रेन्ज पुग्न त 3600 पुग्नुपर्छ भन्नुभएको रहेछ। फेरि के रहेछ यस्तो जिएचएलमा हेरिहालौँ। जिएचएल 470, ए 470 भनेपछि त अहिले होइन, धेरै अगाडि किनेर राख्नु भएको रहेछ होइन। अब नन एडजस्टेडै हेरौँ त एकचोटि। ल 470 भनेपछि हाम्रो बाइङ भनेको त लगभग ल यो टुप्पोतिर पो भएको रहेछ त। अब अहिले त हामी धेरै तल छौँ, अब केही आए पनि, तर पनि अब अहिलेको अवस्थामा हेर्ने हो भने त जिएचएलको लागि चाहिँ इन्डिभिजुअल स्टकको हिसाबले इम्पोर्टेन्ट सपोर्ट भत्किया छ। ठिक छ, केही रिटेस्टको क्रममै छौँ, तर यो भत्केकै हामीले मान्नुपर्छ, रिटेस्टिङ अझै भ्यालिड भइसकेको छैन। त्यो हिसाबले अब अहिले भनेको वेट एन्ड वाच हो। अब यो तोड्यो भने अलि राम्रै 220तिर पनि हामीले देख्न सक्छौँ, तर होइन तलतिर झऱ्यो भने चाहिँ यसमा पनि सपोर्ट भनेको चाहिँ अब हाम्रो सिधै भनेको कि त 180, त्यसपछि त सिधै यही 150तिर मात्रै छ है जिएचएलतिर पनि। यसलाई पनि अलिकति ख्याल गर्नु पऱ्यो। अब सेलिङ अपर्च्युनिटी थियो कि, सेलिङ अपर्च्युनिटीलाई हाइकनेसीले नै हामीलाई यहीँ दिएको रहेछ 260मै होइन। यो सेल लगातार ल यहीँ भेलिड त यहीँ नै भइसकेको थियो, त्यसपछि पनि अल्टिमेटली यत्रो अब पाइयो। अब पास्ट हेरेर भएन, अबको प्रेजेन्ट सिनारियो हेर्दाखेरि चाहिँ वेट एन्ड वाच हो, त्यो अनुसारले हेर्नु पऱ्यो। अथवा एमए पनि हेर्न सक्नुहुन्छ, 5 डेज एमएको क्लियर कट ब्रेकआउट अथवा 9 डेज एमए तोड्न सकिएको छैन अहिलेसम्म, 9 डेज एमए तोडेपछि किन्ने हिसाबले प्लानिङमा रहन सकिन्छ है। मजाले वेट गर्दै यो धेरै टाइमसम्म टिएमएस यो 11देखि 3 बजीसम्म टिएमएस हेर्नु हुँदैन कि, इमोसन कन्ट्रोल गर्न सकिँदै सकिँदैन। एउटा हेर्ने हो यसो होइन, 1-2 घन्टा 1.5 घन्टामा यस्तो मार्केट चेक गर्ने, त्यसपछि अब अहिले त उ छ नि मोबाइलहरूमा अलर्ट राख्ने, यो एरियाभन्दा माथि गयो भने चाहिँ ल अब सेल गर्ने अथवा बाई गर्ने यो स्ट्राटेजी राख्ने, त्यसपछि अरू काम गर्न थाल्ने अथवा बरु सिक्न थाल्ने हो कि ज्ञान लिन थाल्ने, अब टेक्निकलै सिक्ने। त्यो गऱ्यो भने चाहिँ बढी बढी 11 बजी 3 बजीसम्म अलिअलि बढ्ने बित्तिकै ल किन्नु किन्नु जस्तो हुन्छ, घट्ने बित्तिकै ल बेचिदिइहालौँ जस्तो हुन्छ। यो इमोसन कन्ट्रोल गर्न सकिँदैन है। यो 4 घन्टा टिएमएसमा बस्ने मान्छे ट्रेडरै होइन भन्छु म है। त्यो कामै त्यो समय व्यतीत मात्रै हो, समय एकदम बेकार मात्रै हो त्यो चाहिँ है। त्यो हिसाबले पनि हामीले हेर्नु पऱ्यो, एकदम स्ट्राटेजिक हुने हो कि टाइम धेरै दिएर ल्यापटपको अगाडि मोबाइलको अगाडि 4-4 घन्टा बसेर केही हुँदैन, त्यो पनि हामीले ख्याल चाहिँ गर्नु पर्यो। युएसएलबी 1695, ल हेरिहालौँ। युएसएलबी चाहिँ हजुरको त हाइड्रो पावर मात्रै छ कि क्या हो भन्दै हुनुहुन्थ्यो होइन। अब कमेन्टै धेरै हाइड्रो पावर स्टकका आउँछन्, ठ्याक्कै देख्दा पनि हाइड्रोकै देखिन्छ, त्यही भएर हो। ल लघुवित्ततिर पनि हेरिहालौँ बरु। ल माइक्रो फाइनेन्सतिर हेर्ने भने यसको पनि इम्पोर्टेन्ट सपोर्ट एरिया भत्केर रिटेस्ट पनि नसकेर झरेर 9 डेज एमए भन्दा पनि निकै तल क्लोजिङ दिइसकेको अवस्था, भोल्युम पनि कम, यो सबै हेर्दाखेरि त अलि नकारात्मक सिचुएसन नै मैले चाहिँ देख्छु। हाइगनेसीबाट पनि हेर्ने भने एकदम एग्रेसिभ नेगेटिभ नै चलिरहेको छ अहिले, यो सपोर्ट पनि भत्किसकेको छ। अब अर्को सपोर्ट हेर्ने भने त सिधै तल 1100तिर पो छ है। नर्मल क्यान्डलबाट पनि हेर्ने भने अबको केही सम्हालिन सक्ने यही 1300तिर हो, 1300 भत्किन्छ भने चाहिँ हामी लगभग 1150सम्म चाहिँ झर्न सक्छौँ। त्यो खालको माइन्डसेट चाहिँ बनाएर मात्रै इन्ट्री अथवा एक्जिटको प्लान चाहिँ गर्नु होला। र सेल गर्छौँ भने चाहिँ अब यो एरियामा लस, अब लसै भयो सेलै गरौँ भन्ने हो भने पनि 1480 भन्दा माथि गयो भने चाहिँ रिइन्ट्री गर्ने प्लानिङका साथ चाहिँ तयारी गर्नु पऱ्यो है। 1695मा किनेर राखेका छौँ भने त 1695 भनेपछि त लगभग यो एरियातिर भयो अथवा यो एरियातिर। अब यहीँ स्टप लस आइसकेको थियो त अब यहाँनिर छैन भने अलिकति राइज अपमा सेलिङ लिँदा पनि बेटर, अब स्लाइटली स्टप लसको लागि होइन भने वेट एन्ड वाच एभरेजिङ, यो नै स्ट्राटेजीमा हामी रहनुपर्छ है। अब त्यही नै भयो है त। ल अगाडितिर जाउँ। अब एसकेबिबिएल 960मा बाई स्टप लस एभरेजिङ के गर्ने भन्नुभएको रहेछ सञ्जयजीले। ल हेरिहालौँ एसकेबिबिएल।
एसके बिबिएल हेर्ने हो भने कति भन्नुभएको थियो, 960मा किन्नु भएको थियो। यो ठ्याक्कै रेसिस्टेन्सको एरियामा ठ्याक्कै भत्क्यो। अब यहीँ किन्नु भयो भने चाहिँ म गल्ती नै भन्छु होइन, रिटेस्टको क्रममा। अब यता माथि हो भने चाहिँ फेरि सपोर्टको एरिया यहाँ किने भने चाहिँ ठिक छ, तर यहाँ किन्नु भयो भने चाहिँ त्यो गलत हो है त। अब अहिले चाहिँ हेर्ने हो भने राम्रै फल छ, अब 9 डेजभन्दा पनि तलै झरिसकेका छौँ हामी। अब एकचोटि हाइकानेसीबाट पनि हेरौँ। अब यसमा त यहीँदेखि नै सेलिङ थियो कि हामीले, अब सेलिङ लगातार आउँदै आउँदा किन्नुपर्ने त त्यस्तो केही पनि देखिँदैन। यहाँ त सेलिङ यहाँ थियो होला, यहाँ बाई आए पनि यहाँ सेल भेलिड भइसकेको थियो नि त। बरु 990को बाइङ रिस्की, 990को बाइङ चाहिँ बेटरै मान्छु म होइन, तर 960को बाइङ चाहिँ त्यति सकारात्मक चाहिँ देखिएन भने चाहिँ केही टेक्निकल फलो चाहिँ गर्नुपर्ने देखियो है हजुरले चाहिँ। र अर्को भनेको चाहिँ अब अहिलेको लागि चाहिँ के गर्ने भन्दाखेरि त एभरेजै गर्दा राम्रो नि यो अवस्थामा, सेल नगर्ने नै हो भने चाहिँ एभरेजै लिँदा राम्रो, लगभग 870तिर। र फेरि पनि भने यो मेरो मैले देखेको कुरा मात्रै हो, अब हजुरहरूले क्वेसन सोध्नु भएको छ त्यसमा मेरो ओपिनियन हो कि त्यसलाई कसरी लिने कसरी ट्रेड लिने त्यो चाहिँ हजुरको आफ्नो डिसिजन हुनुपर्छ है। मेरो विचारमा चाहिँ एभरेजिङ गर्दा बेटर ठाउँमा छौँ जस्तो चाहिँ मलाई लाग्छ। ल अगाडितिर जाउँ अब, ल अगाडितिरै जाउँ। एनआरएम भन्नुभएको रहेछ, एनआरएमै हेरौँ। नेपाल रिपब्लिक मिडिया हेर्ने भने 406को एरियातिर छौँ। अब एकदम राम्रो स्विङ त आयो, त्यसपछि अहिले फेरि सपोर्टको एरियामा 380को एरिया चाहिँ हामीले हेर्दा राम्रो, किन्ने प्लानिङमा छौँ भने लगभग यो एरियामा चाहिँ केही बाइङकै साइड लिँदा चाहिँ बढी सकारात्मक चाहिँ हामीले देख्न सक्छौँ है त। ट्रेन्ड पुरै रिभर्सल भइसकेको छ, क्लियर कट देखेकै अवस्था छ यो पनि होइन। अब रिसेन्टली अस्ति भर्खरै यो ट्रेन्ड पनि भत्किसकेको अवस्था हो। अब एकदम एग्रेसिभ ट्रेन्ड त यहीँनिर हाम्रो भत्कियो, एउटा सेलिङ त यहीँ थियो, त्यसपछि अर्को पनि भत्किसकेको अवस्था देख्दै गर्दाखेरि चाहिँ अब अल्टिमेटली अब सेलिङकै साइड can be better, तर सपोर्टको नजिकै हुँदै गर्दाखेरि चाहिँ अब सेल गर्छौँ भने पनि अब रेसिस्टेन्स तोड्ने बित्तिकै इन्ट्री गर्ने हिसाबले चाहिँ प्लानिङ गर्नु पऱ्यो होइन। न्यू बाइङको तयारीमा छौँ भने 380 भन्दा तलको रेन्ज चाहिँ can be a better zone, त्यो चाहिँ हामीले हेर्न सकिन्छ है त। ल ठिक छ, अब अगाडितिर जाउँ, के छ त? यहीँ भन्नुभएको थियो हाइड्रो मात्र छ भनेर, होइन नि, यो देखेर हो। ल घटाउन मद्दत गर्दै हुनुहुन्छ भन्नुभएको छ, घटाउन होइन, जे हो त्यही भने मैले है। अब यस्तो घटाउन मद्दत बढाउन मद्दत यस्तो सोच्नुहुन्छ भने सोच्नुहोस्, केही प्रब्लम छैन है, मजाले सोच्न पाइयो। ल 3200 पुसतिर होला कि भन्नुभएको छ, मेरो विचारमा त्यस्तै लागिरहेछ। अहिले नै 3200 चाहिँ म भन्दिनँ, साइडवेजमा मार्केट रहन सक्ने पोसिबिलिटी बढी छ। राजनीतिक केही हलचल हुन्छ कि जस्तो चाहिँ लागिरहेछ मलाई पनि होइन। यो दसैँ पछिको अवस्थामा त्यो सत्ता परिवर्तन नै भन्दा पनि केही हल्का स्लाइटली चेन्ज त्यस्तो हुन्छ कि जस्तो चाहिँ लागेको छ होइन, हल्का। अब त्यसले चाहिँ मार्केटलाई कस्तो इम्प्याक्ट पार्न सक्छ भन्ने मात्रै कुरा हो है। यो चाहिँ मेरो ऊ भयो है, फेरि मेरो एनालाइसिसको कुरा भयो, यो सरकारप्रति फेरि यताउता त्यस्तो चाहिँ होइन। अब हेरौँ अब के हुन्छ, हेरौँ। अब लगभग यदि मार्केटले चाडपर्वलाई यदि नर्मल्ली लिएर अगाडि बढ्ने हो भने चाहिँ यो पुसतिरको एरिया चाहिँ राम्रो एउटा वृद्धिको जोन चाहिँ हुन्छ है हाम्रो। ल ठिक छ, विज्ञप्तिको मिति खै भन्नुभएको रहेछ, खै अब यसमा मैले डाउनलोडै गरेर यो पोस्ट गरेको हो, यसमा हुनुपर्ने हो त विज्ञप्तिको मिति त छैन भने हिजोको हो यो है, त्यही हिसाबले हामीले हेर्नुपर्ने हुन्छ। ल ठिक छ, अगाडितिर जाउँ। टिएसएचएलमा लास्ट सेकेन्डमा यस्तो, अब यो टिएसएचएल त एकदम हाइली अब अपरेटेड स्टक, यसमा त जति सक्दैन यसको के राम्रो भन्छु म चाहिँ बढ्दाखेरि होइन, बढाउँछन्, अझै पनि बढाउनु पोसिबिलिटी छ, तर बेच्न सकिँदैन कि लास्टमा आफै किनेर आफै म्याचिङ गराएर माथि 10% सर्किट, अर्को दिन चाहिँ ओपन हुने बित्तिकै माइनस 10% हानिसकेको हुन्छ, अप्सन नै पाइँदैन। अब अलिकति अब झ्यापझुप स्ट्राटेजी अब लिनु सक्नु पऱ्यो त्यो चाहिँ भन्ने खालको भयो। ल ठिक छ है, पोजिटिभ माइन्ड नै छैन भन्नुभएको छ, बजारै नेगेटिभ छ, अब पोजिटिभ कता देखाएको थिएँ मैले, यो हेडलाइन चाहिँ अलिक सकारात्मक लेख्नु पऱ्यो भन्ने खालको। मार्केटै नकारात्मक छ, मार्केटको वृद्धि नै नकारात्मक जस्तो लागिरहेछ, हेडिङ सकारात्मक राखेर नयाँ फ्रेस लगानीकर्तालाई फसाउने काम त पक्कै गर्नु भएन नि होइन र। मैले हिजोको भिडियोमा होइन ल मार्केट रिभर्सल अब 3000 ल एकदमै किन भन्दा नयाँ एकदम सोझो फर्स्ट टाइम लगानीकर्ताले आज किनेको भए के हुन्थ्यो भनेपछि म के बोल्दैछु भने कमसेकम अगाडिको हिस्ट्रीको केही हेरेरै अथवा यस्तो खालको क्यान्डल देख्दै गर्दाखेरि अथवा कस्तो खालको स्ट्रेटेजी लिँदा बेटर त्यो एकचोटि एनालाइज गरेर मात्रै बोलेको हुन्छ कि। त्यो भएर पनि होइन बजार घटाउनलाई बढाउनु त्यस्तो बढाउनु घटाउनु केही पनि छैन र मलाई लाग्दा पनि लाग्दैन कि एउटा भिडियोकै मार्फतबाट मार्केट पुरै इन्फ्लुएन्स हुने बजारै घटाउने बढाउने हुन्छ जस्तो पनि लाग्दैन। त्यो हिसाबले नर्मल्ली लिनुहोस् र स्ट्रेटेजी बनाउनुहोस् कि सिम्पल हो है यो कुरा चाहिँ। ल ठिक छ, ल ठिक छ, अब अगाडितिर जाउँ, के छ त? फिबोनाचीबाट भन्नुभएको छ, फिबोनाची हामीले हेरिसक्यौँ त, 61% हो मेन हेर्नुपर्ने, त्यो पनि अब ब्रेकडाउन हुन्छ भने त अलिकति रिस्की नै हुन्छ है। मजाले किनौँ साथीहरू, अहिले पार्सियल बाई नगरे कहिले भन्नुभएको छ, ठिक हो, अब अहिले अति आत्तिएर भन्दा पनि अलिक बिस्तारै किनौँ होइन, के छ र भन्ने खालको होइन भने मजाले किन्न त सकिहाल्यो, केही पनि छैन है।
ल ठिक छ, अब वरुण हेरिदिनुहोस् न भन्नुभएको रहेछ, वरुण पनि हेरिहालौँ। ल वरुण हाइड्रो हेर्ने हो भने आज पनि निकै राम्रो रिटेस्टको प्रयासबाट चाहिँ फेरि रिभर्स भएको छ 350बाटै। लगभग 5-6 दिनदेखि नै एरिया तोड्न नसकेर झरिरहेछ। अब किन्ने तयारीमा छौँ भने 300 can be better zone होइन, 300को एरियातिर चाहिँ राम्रै अपर्च्युनिटी चाहिँ देख्न सक्छौँ। वरुणमा पनि अलिकति नेप्से गिरावट हुन्छ भने पनि लगभग यही 310को एरियातिर भनौँ न राम्रो एउटा बाइङ जोन छ है त। ल अब वरुणतिर पनि अब अरू इन्डिकेटर एकचोटि स्लाइटली चेक गर्नु होला है हजुरहरूले पनि। मैले जुन भनेको छु 10/2 आवरलीमा MA5, त्यसै गरी पिभटको पोइन्ट्सहरू, भोल्युम प्रोफाइल, यो चाहिँ चेक गर्नु होला। यो चाहिँ कम्पलसरी चेक गर्नु होला कि स्टक बाई अथवा सेल गर्दैछौँ भने है। हाइक्यानेसी ल अब वरुणमा चाहिँ आजदेखि हाइक्यानेसीबाट चाहिँ केही पोजिटिभ सङ्केत पाउन सक्छौँ, तर यो दिगो चाहिँ हुँदैन है। यस्तो खालको क्यान्डल आज एकै दिनको बेसिसमा चाहिँ वेट गरौँ। भोलि अब के अरे आगामी कारोबार दिन can be important day for Varun है त। ल अब अझै एउटा स्टक पिक गरिहालौँ। ल एनडब्लुसिएल 1053को बाई छ, एभरेजिङ गर्दा हुन्छ कि के छ भन्नुभएको छ। ल एनडब्लुसिएल हेरिहालौँ। एनडब्लुसिएल 1000 माथि केही थियो हजुरको, 919मा छौँ अहिले। अब रिटेस्ट भनेको त 950को ब्रेकआउट पछि हो, अब रिटेस्ट भ्यालिड हुने होइन भने त लगभग 830सम्मको माइन्डसेट चाहिँ बनाएर हिँड्दाखेरि बेटर देखिन्छ। प्राइस एक्सनबाट हाइकेनेसीले clear cut negative selling indication दिइरहेको छ। अब एमए भन्दा पनि निकै तल छौँ, यो हेर्दाखेरि त अलि अब ठिक छ, लोवर रिजेक्सन त आज छ होइन यो सपोर्टको एरियाबाट, तर पनि अलिकति केही सिचुएसन चाहिँ अलिकति लगभग 850तिरकै जस्तो चाहिँ देखिन्छ है। अब त्यही हिसाबले हामीले माइन्डसेट भनेको 850सम्म झर्छ भने चाहिँ एभरेजिङ गर्ने हिसाबले रहन सकियो भन्ने मात्रै कुरा भयो। ल ठिक छ, एचडिएचपिसी पनि भन्नुभएको थियो होइन, ठ्याक्कै त्यहीँ एचडिएचपिसी पनि हेरिहालौँ, त्यसपछि चाहिँ हामी हेर्छौँ। एचडिएचपिसी हेर्ने भने चाहिँ सपोर्ट भत्किएर पनि इम्पोर्टेन्ट अर्को अर्डर ब्लकमा चाहिँ हामी इन्ट्री गरि नै सकेका छौँ होइन। यो खालको सङ्केत भनेको चाहिँ अब अहिलेको लागि चाहिँ यो एरियामा अलिकति क्लोजली हेर्नुपर्ने, लगभग 180तिरको area can be a better zone buying प्रोस्पेक्टबाट। 175-80को John चाहिँ निकै इम्पोर्टेन्ट छ। अब किन्दाखेरि पनि अन्धाधुन्द नकिनौँ, सपोर्टको एरियातिर किनौँ, सपोर्टको पनि बटम एरियातिर किन्यौँ भने चाहिँ त्यो अलिकति बेटर हुन जान्छ है। होइन अब म क्लियर कट ब्रेकआउट भएपछि किन्ने हो भन्ने हो भने अब हाम्रो लागि यो एरिया छ अनि यसलाई ब्रेकआउट हुन दिउँ भनेको लगभग अब यही 205 जतिभन्दा माथि सस्टेन भयो भने किनौँला फेरि के छ र। फेरि पनि बाइसेल गर्नुभन्दा अगाडि एकचोटि आफैले विचार गरेर मात्रै बाइसेलको डिसिजन लिनु होला। कुरा सबैको सुनौँ, डिसिजन आफैले लिउँ है त, त्यो हिसाबले अगाडि बढौँ। ल आजको भिडियो चाहिँ यति नै गरौँ। अब हजुरहरूले भन्नुहुन्छ भने अब शुक्रबार शनिबारको बेला पनि छ, अब यो इमोसनल कन्ट्रोल कसरी गर्न सकिन्छ अथवा हामीले ट्रेडिङमा ध्यान दिनुपर्ने कुरा के हो त खासमा नयाँ लगानीकर्ताहरूको लागि केही सहज हुनसक्छ, यसको बारेमा चाहिँ हामी भिडियो बनाउँछौँ। हजुरहरूले कमेन्टमा भन्नुहोला है त यदि यसको बारेमा हो, होइन भने हजुरहरूले केही आइडिया दिनु नै भएको छ नयाँ कन्टेन्ट क्रिएसनको लागि। त्यसै सँगसँगै हामी नयाँ नयाँ अब नेप्से डेली मार्केट अपडेट मात्रै भन्दा पनि केही फरक कन्टेन्टहरू पनि चाँडै नै यस च्यानलमा चाहिँ आउनेछ। ल आजको भिडियो यति नै गरौँ, धन्यवाद।